हेलो सबैलाई, कस्तो छ कस्तो छ? अघिल्लो वर्ष कार्तिक महिनामा नेपालमा टिकटकमाथि लगाएको प्रतिबन्ध हिजो मात्रै सरकारले टिकटक चल्न दिनको लागि आदेश दिएपछि सबै इन्टरनेट प्रदायकहरूले टिकटक चल्न दिएका छन् र अब चाहिँ सबैको मोबाइलमा नेपालभित्र पनि टिकटक चल्न सुरु भयो। टिकटक चलेपछि नेपालमा पनि टिकटक हेर्न मिल्ने भएपछि अब टिकटक चलाउनेहरूले जे पायो त्यही भिडियो अपलोड गर्दा फेरि टिकटक बन्द होला है भन्ने कता कता हल्ला र चिन्ता पनि देखिएको छ। खासमा टिकटक एक महत्त्वपूर्ण सामाजिक सञ्जाल भएकोले यसमा मनोरञ्जनयुक्त भिडियो, ज्ञानवर्धक भिडियोहरू हैन, अनि त्यसैगरी सन्देशमूलक भिडियो, व्यापारिक विज्ञापन को भिडियो, शिक्षामूलक भिडियो अनि सूचनामूलक भिडियो, आफ्नो प्रतिभा र सिपको प्रदर्शन र एक आपसमा अनुभवको साटासाट, मित्रताको चाहिँ नि एउटा हैन भावको सञ्जालको विकास, कमेडी भिडियोहरूको अपलोड भएमा चाहिँ अझ उत्तम हुनेछ भन्ने चाहिँ मेरो विचार हो। तपाईको विचारमा अझ कस्तो भिडियोहरू टिकटकमा अपलोड गर्दा राम्रो होला त? तल कमेन्टमा तपाईले बताउन सक्नुहुन्छ। नकारात्मक टीका टिप्पणी, घृणाजन्य शब्दहरू, अश्लीलता, गाली गलौज र सामाजिक र धार्मिक सद्भाव खलबलाउने किसिमको भिडियोहरू अपलोड भएमा फेरि टिकटकको अवस्था के होला भन्न सकिन भनेर कता कता चर्चा परिचर्चा भएको पनि पाइएको छ। आशा गरौँ टिकटक प्रतिबन्ध हटेसँगै अब आम टिकटक प्रयोगकर्ताहरूले, युजरहरूले चाहिँ राम्रो राम्रो भिडियोहरू अपलोड गर्नुहुनेछ र हामी ती भिडियोहरू हेरेर आम सामाजिक सञ्जाल प्रयोगकर्ताहरू यसबाट अवश्य पनि फाइदा प्राप्त गर्नेछन् भन्ने आशा गर्दै टिकटक प्रयोग सुरु गर्नेछौँ। धन्यवाद।